क्रिस्चियन विश्वास अनुसार येशू ईश्वरको पुत्र हुनुहुन्थ्यो र पृथ्वीमा जन्म लिएका येशूलाई क्रुसमा टाँगिएको थियो, तर तेस्रो दिनमा येशू पुनरुत्थान हुनुभयो। मेरी म्याग्डालेनलाई येशूको पुनरुत्थानको बारेमा थाहा पाउने पहिलो व्यक्ति मानिन्छ। केही विवरणहरूमा उनले येशूलाई वास्तवमा देखेका थिए। मेरी म्याग्डालेन येशूको चिहान चिन्ने थोरै मानिसहरूमध्ये एक थिइन्। बाइबलले येशूको गिरफ्तारीको प्रक्रियालाई उहाँको क्रुसमा टाँग्ने प्रक्रियालाई रेकर्ड गर्दछ, जुन बेला येशूलाई क्रुसमा बोकेर सहरभरि हिँड्नुभयो र त्यही क्रुसमा उहाँ झुन्डिनुभयो। येशूका धेरै साथीहरू, चिनजानहरू र अनुयायीहरू येशूसँग सम्बन्धित वा जडान हुन नपरोस् र तिनीहरूले कुनै प्रकारको मूल्य तिर्न नपरोस् भनेर भागे। गस्पेलका अनुसार मेरी म्याग्डालेनले इस्टर आइतबारमा येशूको चिहानमा भ्रमण गरे। जोनको गस्पेल अनुसार या त एक्लै वा अन्य महिलाहरूसँग उनी चिहानमा गए र चिहान खाली पाए। जोनको गस्पेलको अनुसार येशू वास्तवमा मेरी म्याग्डालेनलाई येशूको पुनरुत्थानपछि एक्लै देखा पर्नुहुन्छ र उहाँलाई येशूको पुनरुत्थानको बारेमा उहाँका चेलाहरूलाई बताउन निर्देशन दिनुहुन्छ। मेरी म्याग्डालेनको जन्मस्थल पुरातन प्यालेस्टाइनको उत्तरी भागमा अवस्थित ग्यालिलियल समुद्रको किनारमा रहेको माछाको सहर म्याग्डाला थियो, जुन अहिले उत्तरी इजरायलतिर पर्दछ। येशूले बाइबल न्यू टेस्टामेन्ट अनुसार ग्यालिली समुद्रमा प्रचार गर्नुभयो र धेरै चमत्कारहरू गर्नुभयो। मेरी म्याग्डालेनको नाम म्याग्डालेन उनको जन्म सहरबाट आएको हो, जसको अर्थ टावर हो। बाइबलमा मेरी म्याग्डालेनको पालन पोषण, परिवार र जीवनको बारेमा धेरै भनिएको छैन। उनी यहुदी वंशका हुन् भन्ने विश्वास गरिन्छ। येशूले मेरी म्याग्डालेनबाट 7वटा शैतान भगाउन मद्दत गरेको भनिन्छ। येशूले मेरी म्याग्डालेनलाई गम्भीर रोगबाट निको पार्नुभयो। येशूले देशभर सिकाउनुहुँदा उहाँसँग पिटरको नेतृत्वमा पुरुषहरूको समूह र मेरी म्याग्डालेनको नेतृत्वमा महिलाहरूको समूह थियो। मेरी म्याग्डालेनको नाम बाइबलमा 12 पटक फरक फरक रूपमा उल्लेख गरिएको पाइन्छ। मेरी म्याग्डालेन येशूको पीडामा उहाँसँगै बसिन्। उनी येशूको चिहानमा उपस्थित थिइन्। मेरी म्याग्डालेन येशूको पुनरुत्थानपछि देखा पर्नुहुने र त्यो चमत्कारको सुसमाचार प्रचार गर्ने पहिलो व्यक्ति थिइन्। पश्चिमी क्रिस्चियन चर्चले मेरी म्याग्डालेनलाई शताब्दीौंदेखि पश्चाताप गर्ने पापीको रूपमा चित्रण गरिएको पाइन्छ। तर नयाँ अनुसन्धानले यो व्याख्यालाई विवादित गरेको छ र गस्पेल अफ मेरी सहित नस्टिक गस्पेलको खोजले मेरी म्याग्डालेनलाई येशूले मन पराएका अनुयायी बुद्धिमान आध्यात्मिकताको रूपमा वर्णन गर्दछ। यद्यपि शताब्दीौंदेखि पश्चिमी इसाई सिद्धान्त, पुनर्जागरण कला र साहित्य र आधुनिक मिडियाले मेरी म्याग्डालेनलाई वेश्या, येशूको प्रेमी र उनकी पत्नीको रूपमा चित्रण गरेको पाइन्छ। The four गस्पेलका पुस्तकहरू प्रत्यक्षदर्शीहरूको विवरण होइनन्। तिनीहरू येशूको मृत्युको 35 देखि 65 वर्षपछि लेखिएका थिए। येशूको मृत्यु लगभग 30 इस्वीमा भयो। मार्क, म्याथ्यू र ल्युकका गस्पेलहरू लगभग 65 देखि 85 इस्वी वरिपरि रचना गरिएको थियो र सबैको स्रोत र विषयवस्तु अलि समान छन्। जोनको गस्पेल 90 देखि 95 इस्वी वरिपरि रचना गरिएको थियो र यो चार गस्पेलहरूभन्दा अलि फरक छ। जब हामी प्रत्येक गस्पेलका पुस्तकहरूमा येशूको बारेमा पढ्छौँ, हामीलाई हरेक गस्पेलमा मेरी म्याग्डालेनको बारेमा पनि भनिन्छ। तर त्यो ठ्याक्कै भएको इतिहास नभएर समयको माग अनुसार रचना गर्ने व्यक्तिहरूको छुट्टा छुट्टै स्मृति वा सम्झना हो। 1896 इस्वीतिर नस्टिक गस्पेल भनेर चिनिने टुक्रा पाण्डुलिपिहरू धर्मशास्त्रीहरू र पुरातात्विकविदहरूले पत्ता लगाए। The gospel of मेरी तेस्रो शताब्दीमा लेखिएको मानिन्छ, जसले मेरी म्याग्डालेनलाई येशूको विश्वासिलो अनुयायी र उहाँको शिक्षाहरूको गहिरो समझ भएको भनेर प्रकट गर्दछ। फिलिपको गस्पेलले येशूसँग मेरी म्याग्डालेनको सम्बन्धलाई साझेदार, सहयोगी वा साथीको रूपमा वर्णन गर्दछ। मेरी म्याग्डालेनले येशूको जीवन, मृत्यु र पुनरुत्थानभरि र उहाँलाई क्रुसमा टाँगिँदा पनि उहाँलाई अरूले त्यागेर भाग्दा पनि येशूप्रति वफादार रहेकी थिइन् भनी भनिन्छ। येशूको मृत्युपछि मेरी म्याग्डालेन उनको शरीरलाई उहाँको चिहानमा लिएर गइन् र धेरै गस्पेल पुस्तकहरूमा यो व्यापक रूपमा रेकर्ड गरिएको छ कि येशू उहाँको पुनरुत्थानपछि देखा पर्नुहुने पहिलो व्यक्ति मेरी म्याग्डालेन थिइन्।
येशूको पुनरुत्थानको चमत्कारको सुसमाचार प्रचार गर्ने पहिलो व्यक्ति पनि मेरी म्याग्डालेन नै थिइन्। आज मेरी म्याग्डालेनलाई क्याथोलिक, अर्थोडक्स, एङ्ग्लिक र लुथेरन चर्चहरूद्वारा सन्त मानिन्छ, यद्यपि उनको व्यक्तित्वको व्याख्या फरक छ। केही ऐतिहासिक स्रोतहरूका अनुसार उनी सेन्ट जोन the इभान्जेलिस्टसँग टर्कीको आधुनिक सेल्कुक नजिकैको एफिसस सहरमा गइन्, जहाँ उनको मृत्यु भयो र गाडियो। धन्यवाद।